नमस्कार दर्शक, आज देश शोकमा छ। जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनामा राष्ट्रिय शोक दिवस। देशभरका चोक चोकमा दीप प्रज्वलन गरेर शहीदको सम्झना गरिएको छ। अब प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारले गर्नुपर्ने काम धेरै छ। शहीदको सपना पुरा गर्नुपर्छ। शहीदको सपना आज एक दिन शोक दिवस मनाएर औपचारिकता पुरा गरेर मात्रै हुँदैन। सबै मृतकप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। तपाईहरूको बलिदान खेर जाने छैन। परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु र म सबैलाई भन्न चाहन्छु, अब एकपटक गम्भीर बनाऊ, देशको समस्या समाधान गरौँ र वर्तमान सरकारले गर्नुपर्ने काम धेरै छ। भ्रष्टाचारीलाई कारवाही गर्नु छ र भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने म केही समयपछि आउनेछु। अन्तरिम सरकारको मन्त्रीमण्डल विस्तारमा ढिलाइ भयो। मेरो आग्रह छ प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो मन्त्रीपरिषद विस्तार गर्नुहोस्। तपाईँ 26 गते राति प्रधानमन्त्री बन्नुभयो सुशीला कार्कीजी, 27 गते शपथ ग्रहण गर्नुभयो, 28 गते 3 जना मन्त्री नियुक्त भए, तर अरू मन्त्री कहिले नियुक्त हुने? प्रधानमन्त्रीज्यू अब ढिला गर्नु हुँदैन। देश सङ्कटमा छ। जनताले अन्तरिम सरकारबाट धेरै अपेक्षा गरेका छन्। तपाईंप्रति विश्वास छ, भरोसा छ, धेरै राम्रो काम गर्नु छ, तपाईँले इतिहास रच्नु छ सुशीला कार्कीजी। यस्तो अवस्थामा मन्त्रीमण्डल विस्तारमा ढिलाइ गर्नु भएन। यो त पुराने दलहरूको पारा भएन र भागभन्डामा रुमलिनु भएन। योग्य सक्षम व्यक्ति छान्नुहोस्, राम्रो इमान्दार निष्ठावान लोकप्रिय व्यक्ति छान्नुहोस्, जनताको लागि काम गर्ने, जनतालाई साथ दिने, देश र जनतामा समर्पित व्यक्ति छान्नुहोस्। हामी यसबारेमा धेरै कुरा गर्न चाहँदैनौँ। मन्त्रीमण्डलले पूर्णता अब पाइहाल्नुपर्छ, तपाईँले दिइहाल्नुपर्छ। प्रधानमन्त्री सुशीला कार्कीज्यू मन्त्रीपरिषदको आकार सानो बनाउने योजनामा हुनुहुन्छ। विगतमा 25 जना मन्त्री हुन्थे, अब म भन्छु 10, 11, 8, 9, 7 जना जति बनाए पनि हुन्छ। यो अन्तरिम सरकार हो, यो सरकारले चुनाव गराउने हो र चुनाव गराउने सरकार ठुलो हुनु हुँदैन। त्यसैले अब सुशीला कार्कीले 11 जनाको मन्त्रीमण्डल बनाउने कुरा गर्नुभएको छ, जुन कुरा निकै राम्रो हो, तर अब ढिला नगरौँ। 7 जना मन्त्री बनाउन बाँकी छ, बनाउनुहोस्। को बन्लान् मन्त्रीहरू? प्रधानमन्त्री छलफलमा हुनुहुन्छ। आन्दोलनको कुरा गर्ने हो भने आन्दोलनमा दमन गर्नेलाई कारवाही गर्नुहोस् र जोसुकै होस् हिम्मत कहिल्यै पनि तपाईँले नहार्नुहोस् है। हिम्मत र साहसका साथ अगाडि बढ्नुहोस्, मेरो आग्रह छ। त्यसैले छानबिन गर्न तपाईँले अब उच्चस्तरीय छानबिन आयोगहरू बनाउनुहोस्, दमादम भ्रष्टाचारलाई कारवाही गर्न, आन्दोलन दबाउनेहरूलाई कारवाही गर्न, नागरिकमाथि बर्बर दमन गर्ने, युवा पुस्तामाथि गोली चलाएर मार्नेहरूलाई नछोड्नुहोस्, मेरो आग्रह छ। भ्रष्टाचारलाई कारवाही गर्नुको विकल्प छैन र आफ्नो मान्छे भनेर छोड्नु हुँदैन। जोसुकै होस् गलत गर्नेलाई कारवाही गर्न खुट्टा कमाउनु भएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउनुहोस्। अख्तियार प्रमुख प्रेम राईलाई अन्तरिम सरकारले हटाउने कुरा चलिरहेको छ। पुरानो सरकारले गरेको राजनीतिक नियुक्ति अब के हुन्छ? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र ऊर्जा मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका प्रमुख हितेन्द्र देव शाक्यलाई राजीनामा दिन दबाब दिइरहनु भएको छ, सुझाव दिइरहनु भएको छ, अनुरोध गरिरहनु भएको छ। समयको आवश्यकता अनुसार सबै चल्नुपर्छ। अब नेपालमा प्रदेश संरचना आवश्यक छैन भन्नेहरू पनि देखा पर्न थाले। प्रदेश संरचनाले खर्चै खर्च भयो, देश बर्बाद भयो। कतिजना नेतालाई पाल्ने, कतिजना सांसदलाई पाल्ने, हाम्रो देशमा प्रदेश सभा भनेको सांसद पाल्ने, नेता पाल्ने अखडा बन्यो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। संहितामा दलहरूको पनि विमति छ, तर संहिताको बारेमा पनि व्यापक रूपमा छलफल गर्नुहोस्। दलहरूको नेतृत्व परिवर्तन गर्नु पर्थ्यो। आज बहस सुरु भएको छ हाम्रो देशमा जताततै। म भन्न चाहन्छु हरेक दलमा विवाद छ, द्वन्द्व छ नेतृत्व परिवर्तनमा व्यापक रूपमा बहस सुरु भएको छ। साना तिना ठुला पुराना सबै पार्टीमा नेतृत्व परिवर्तनको पुस्ता हस्तान्तरणको छलफल सुरु भएको छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। आज जनमत पार्टीका अध्यक्ष सीके राउतलाई राजीनामा दिन दबाब, पार्टीका 6 जना नेताहरूले 24 घन्टाभित्र राजीनामा दिन अल्टिमेटम दिएका छन्। के गर्नु होला सीके राउतले? नयाँ दलमा पनि यस्तै अवस्था छ, पुराना दलमा पनि परिवर्तनको सङ्केत। अब प्रचण्डलाई नेतृत्व छाड्न जनार्दन शर्माको आग्रह, नेतृत्व छाडे विद्रोह गर्ने चेतावनी।
हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले जेनजीको आन्दोलनले नेपालका प्रमुख राजनीतिक दलहरूमा नेतृत्व परिवर्तनमा तीव्र दबाव सिर्जना गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्डमाथि पार्टी पुनर्संरचनाको लागि राजीनामाको दबाव परेको हो। तर तिनैजना नेतृत्वले अहिलेसम्म मौन हुनुहुन्छ, उहाँहरू नेतृत्व छोड्न तयार हुनुहुन्न। कोही पनि नेतृत्व छाडेर युवा पुस्तालाई दिन किन तयार देख्नु भएन? अब के गर्लान् त तिनजना शीर्ष नेताहरूले युवा पुस्तालाई किन नेतृत्व हस्तान्तरण नगर्ने? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। युवा पुस्ताले के हस्तक्षेप गर्न सक्छन्? दलहरू सचिएर अब चुनावमा जानुको विकल्प छैन। तपाईँहरू चुनावमा जानुको लागि अब वातावरण बनाउनुहोस्, चुनाव सबैले स्वीकार्नुहोस्, चुनावको विकल्प छैन। जेनजी पुस्ताले गरेको आन्दोलनको मर्म विपरीत कोही पनि जानु हुँदैन, निर्वाचनको विकल्प छैन। 23 जनाले जसरी ज्यान गुमाएका छन्, आन्दोलनबाट प्राप्त उपलब्धि खेर जान दिनु हुँदैन। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी हरेक विषयवस्तुमा कुरा गर्न चाहन्छौँ। र भिजिट भिसा प्रकरणको कुरा गर्ने हो भने हाम्रो देशमा भिजिट भिसा र वर्किङ भिसाको कुरा आयो। फेरि पनि नेपाललाई दुबईले, युएले कडाइ गर्न थालेको छ। किन, के कारणले भिजिट भिसा पछि वर्किङ भिसामा पनि रोक लगायो? किन रोक लगायो, कहिलेसम्मको लागि बन्द भएको भन्ने जानकारी छैन। नेपालबाट दुबईमा जानेहरू धेरै छन् कामको लागि। यस्तो अवस्थामा दुबईले काम गर्ने व्यक्तिहरूलाई, काम गर्न जानेहरूलाई रोकेपछि कस्तो असर पर्ला? हामी धेरै विषयवस्तुमा छलफल गर्न चाहँदैनौँ। तपाईँहरू सबलाई थाहा छ देशको अहिलेको अवस्थाको बारेमा। हाम्रो देशमा सिंहदरबार जलेको छ। मन्त्री परिषदको कुरा गर्दाखेरि तपाईँलाई समस्या छ, कहाँ बस्ने, धेरै समस्या छ। मन्त्रीहरूलाई पनि बस्न गाह्रो पनि छ। मन्त्रीहरूको निवास पनि ध्वस्त भएको छ। आज मन्त्रीहरू गए, कुलमान घिसिङ, रामेश्वर खनाल र ओम प्रकाश खनाल जानुभयो तिनैजना मन्त्री। तर मन्त्री बस्ने निवास पनि ध्वस्त भएको छ, आगजनी भएको छ। त्यसैले मन्त्रीहरू कहाँ बस्छन्? समस्या छ। अदालतमा त्यस्तै समस्या छ। अब यो भत्केको संरचना, आगजनी भएको संरचना कहिले बनाउने? सबैको सङ्कल्प, दलहरूको, नेताहरूको, जनताहरूको, सबैको दायित्व हो, जिम्मेवारी हो, विज्ञहरूको। विदेशमा बस्ने नेपालीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्, अब देश बनाउन लाग्नुहोस्। म त भन्छु प्रधानमन्त्रीज्यूलाई 10 जना नेपालीहरूलाई, राम्रो मान्छेहरूलाई विदेशमा ल्याउनुहोस्, जसको पहिचान छ, प्रतिष्ठा छ, ख्याति छ, उनीहरूलाई सरकारमा सहभागी गराउनुहोस् न। राम्रो काम गर्ने मान्छे धेरै छन् देशमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। नेपालको अवस्थालाई मध्यनजर गरेर अर्को भिसा बन्द गरेको हुन सक्ने आकलन गरेको छ, तर यो वास्तविकता के हो हामी बताउन चाहन्छौँ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ, त्यतातिर सबैको ध्यान जाओस्, सरकारको ध्यान जाओस्। म अहिले धेरै कुरा गर्न चाहन्न। जनताहरूको मागलाई सम्बोधन गर्न सरकारले खुट्टा कमाउनु हुँदैन। म केही समयको विश्रामपछि आउनेछु।